ढुङ्गाले हानेर मार्छु होला हौ, दिउँसै जुठो हाल्छ यार। के भएको?
आफ्नो मम्मी भन्नु।
नुवाकोटे साइला के छ खबर भने जस्तो हो। तिमी आज कहाँ गएको थियौ? म्युजिक भिडियो खेल्न गएको थियौ क्या?
म कहीँ पनि गएको छुइनँ। सुन्नु न, तपाईँलाई एउटा कुरा भन्न मन लागिरहेको थियो मलाई।
अनि आउने एउटा मान्छे होइन, जति छ त्यति भन न बट्ट।
त्यो त अरू त भन्न बाँकी नै भनिहाल्छु नि, त्यो त कुरै छोडिदिउँ न, त्यो नभन्ला भने त कुरै छोडिदिउँ। एउटा के एउटा
भन्नुहोस्।
तपाईँलाई मेरो मम्मीले साह्रै मन पराउनु भयो कि, साह्रै राम्रो लाग्यो।
मम्मीले
तपाईँको फ्यान भयो कि मम्मी साह्रै। त्यो अब उहाँको अरे गोले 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 सम्धि भिडियो हाल्नु हुँदो रहेछ, जतिखेर नि त्यही भिडियो एक्लै हाँसेर बस्नुहुन्छ। म त के गर्ने होला।
भोलि पनि हाल्नुहुन्छ, धेरै नबोल्नु।
बोल्दैमा केही फरक पर्दैन, बोलेर खासै काम बिगार्ने पनि होइन हामीले।
अनि मम्मीले चाहिँ मलाई किन मन पराउनु भएको त?
हजुरको बोली मन पर्यो रे।
तपाईँलाई होइन मलाई मन पराउँछ भनेन लाटी तिमीले।
त्यो त हेरेर थाहा पाइसक्नु भयो नि उहाँले।
ए भनेपछि भोलि मम्मीले सुन्नुहुन्छ ल भन्नु, तिमीलाई त म मनै पर्दैन यात्रा।
तर म मन पराउँछु नि त, तपाईँले त थाहा छ मलाई मन होइन, यता सुन्नु न, तपाईँले त थाहा छ मलाई, तपाईँले मलाई मर्यादा नि गरेको छैन, तपाईँले मलाई उ पनि गरेको छैन, मनपर्छ नि भनेको छ। मैले हो, मैले मर्यादा गरिरहेको छु, मैले मनपर्छ भनिरहेको छु, मैले नै जिउ जिउ गरिरहेको छु, त्यो त म भनिहाल्छु नि, मैले नै गरिरहेको छु भन्ने कुरो। तपाईँले गरेको हो भनेर म भन्दै भन्दिनँ नि।
ल यो अहिले सुत्ने बेलामा निन्द्रा लाग्दैन मलाई। मलाई पनि सासूसम्मले मन परेको भन्ने कुरो चाहिँ पहिलेदेखि थाहा। पहिला पहिला पनि एउटा कुरा तिमीलाई थाहा छैन होला, मेरो पहिला पनि बिहा भएको। ए त्यो ज्वाइँ त ठिक छैन है, छोडेर आओस् छोरी भनेर छोरी सासु आमाहरू पनि हुनुहुन्थ्यो।
तपाईँले के भन्नुहुन्छ?
हजुर,
तपाईँले के भन्नुहुन्छ त? मम्मीले मलाई च्यासीको भिडियो साह्रै मन पर्यो, च्यासी कति हँसाउँदो रहेछ भन्दै बसेर।
अस्ति नै भनेको थिएँ नि मैले, पहिला पहिला भनेको साला सालीलाई पट्याउने हो, सासु ससुरालाई, अनि पछि भनेको तिमीलाई पट्याउने हो कि तिमीलाई त पहिला अरू पटाइसकेर तिमी मसँग बिहा गरेर तिमी फर्केर आउँदा पनि ज्वाइँ त यस्तो हुनुहुन्न, हामीले पहिल्यैदेखि चिनेको, तिमी आफूलाई माइत आउनु मन लागेर भागेर आएको, तिमीलाई त्यही बेला पठाइदिन्छ के घरतिर।
मलाई थाहा छ पट्याउनु पर्छ, पट्याउनु मन लाग्छ, तर मिल्दैन, सिचुएसन राम्रो छैन मेरो, भन्नु न, सकिएको नि।
होइन त्यस्तो त केही छैन, ठिकै छ। भर्खर 3-4 दिन भयो रोकिएको, अब 1-2 दिनमा ठिक हुन्छ। काम रोकिएको क्या
खुब विदेशी फिलिपिनहरूसँग हिँड्दैछौ नि तिमी, तिमीलाई नि मैले कुन दिन म यहाँ केही गर्न सकेको छुइनँ, मैले के भन्न सकेको छुइनँ।
विदेशमा।
खुब फिलिपिनहरूसँग रमाउँदै हिँडेको छ, म सुहाएर बसिरहेको छु, म केही भनेको छुइनँ। हिँड्नुहोस् न, दिन्छ अझ हिँड्न दिनुपर्छ।
त्यो अघि भिडियो हालेको देखेर आउनु भयो होला। उसँग हिँडेको होइन कि उसलाई बोकेर हिँड्दा मलाई पैसा दिन्छ त, त्यही बोकेर हिँडेको।
किन अनि किन भनेको त अनि, किन भनेको त अनि, किन भनेको? फिलिपिन घुमाउँदैछु है म भनेर किन भनेको?
अब उसले बुझ्दैन, जे भन्दा पनि भइहाल्यो नि। खासमा त म्याडम हो नि, उसले बुझ्दैन।
तपाईँ नबुझ्नु चाहिँ गल्ती हो नि, तपाईँ नबुझ्नु चाहिँ गल्ती हो नि।
हजुर
आउँछ, तपाईँ नबुझ्नु चाहिँ गल्ती हो नि, उसले त बुझेन ल ठिक छ, तपाईँ चाहिँ नबुझेर नि बुझेर नि बुझ बजाएको, तपाईँ नबुझेर नि बुझ गल्ती गर्ছি कराउँছি भन्ने कुरा आएन।
होइन, कन्टेन्ट पाइरहेको थिएन मलाई, भिडियो नहालेको पनि 6 दिन भएको रहेछ। यसो हेरेको 6 दिन भइसक्यो अपलोड नगरेको, अनि यसो हेरेको म्याडम छ, यसो क्यामेरा तन्काएर ठोकिदिइहालेको एउटा भिडियो साला।
साला त्यसो भए मेरो नि बानी जान्छ हौ अहिले यो भन्यो भने। त्यसो भए मेरो हालिदियो नि त, किन अरूको खिचेर हाल्नु पर्यो?
यो दाइ सुतेको है, अब ल भनेपछि म पनि सुत्न लागेको गाइस छ है। तपाईँ ढिलो आउनुभयो नि आज, कहाँ जानुभएको थियो?
आफै भयो होइन बो, होइन, मजा लिनुपर्छ बेला।
म 4 घन्टा कति घन्टा भयो म लाइभ बसेको? 2 घन्टा 2 मिनट भएछ म लाइभ बसेँ।
मैले रिक्वेस्ट गर्दा किन एक्सेप्ट डिक्लाइन हानेको त नि मलाई सुरुमा?
डिक्लाइन त हानेको छैन, म बिजी थियो होला सायद।
मैले मलाई खासै तपाईँ आएको याद हुँदैन नि त, कतिजनाले आयो आयो लो छिटो जान्ने एक्लै हुनुहुन्छ कुरेर बस्नु, तर मैले अनि रिक्वेस्ट गर्दाखेरि डिक्लाइन हान्नु भयो होइन।
यहाँ म बसेको 2 घन्टा 2 मिनट भयो, 24,900 जनाले हेर्नु भएको रहेछ, 182 जनाले फलो गर्नु भएको रहेछ, 98 जनाले गिफ्ट हान्नु भएको छ, अनि 17.42 भनेको चाहिँ
त्यसपछि पुकु सुकु फिलिपिनो सिलिपिनो मलाई थाहा भएन, जतासुकै छ फेरि छोडिदिइरहेको छु, मेरो हात परोस् न।
न भेटिन्जेल मात्रै हो, तिमी पनि तन्किन्छ, मान्छे मात्रै सानो हो।
तन्काउने बाध्य बनाइहाल्छु नि,
म त मान्छे मात्रै सानो हो क्या, मन त ठुलो छ मेरो, सबै अटेछ मेरो मनमा।
तन्काउने बाध्य बनाएपछि तन्किहाल्छ नि।
सबै अटेपछि तिमी निस्किन्छ फेरि, त्यही भएर
सुरुमा तपाईँ आउँदाखेरि मैले नै रिक्वेस्ट गरेको, तपाईँले मलाई डिक्लाइन हान्नु भयो, किनकि त्यहाँ मम्मी कुरा गर्न मन लाग्यो भन्दै हुनुहुन्थ्यो एकचोटि तपाईँसँग।
बिहा गरेर ससुराली त जान्न हो।
होइन, मलाई च्यासीसँग बोल्न मन पर्यो, च्यासीसँग बोल्नु पर्यो, मलाई राम्रो लाग्यो भिडियो भोलि मन पर्यो। ए भगवान्, भिडियो हेरेर एक्लै हाँसेर बस्नुहुन्छ।
कता हुनुहुन्छ? भोलि लिएर आउनुहोस्,
सुतिरहनु भएको अहिले त।
भोलि आउनु।
तपाईँ अब भोलि ठेगान हुन्न, तपाईँको ठेगान हुन्न।
भोलि होइन, पर्सि दिन छुट्टी हो क्या, भोलि शनिबार होइन, हाम्रो आइतबार छुट्टी हुन्छ, शनिबार राति त हामी राजा हो फेरि यहाँको। भोलि ड्युटी जानु पर्दैन हामीले।
जे जति बोले पनि, जे जति बोले पनि, जे जति रमाइलो गरे पनि दिदीलाई चाहिँ नरिसाउनु भनिदिनु, त्यही हो मेरो कामना, यही हो, दिदी नरिसाइदिनु होस् भन्ने इच्छा हो मेरो चाहिँ।
दिदी भोलि होइन आज भइसक्यो हजुर भन्नुभएको छ। ए भोलि होइन आज भइसक्यो रहेछ, 12 बजेर 27 मिनट। अब भरे बेलुका आउनुहोस्, हाम्रो फेरि यहाँ दसैँ आउँदैछ क्या, अब हाम्रो छुट्टी आउनु भनेको परदेशीको लागि दसैँ आएको जस्तै फिल हुन्छ। भोलि हाम्रो रमाइलो रमाइलो गर्ने बेला हो, मजाले 12 घन्टा सुत्ने बेला हो।
त्यो थाहा हो, थाहा छ, यो दिने बेला हो है, गुरुङ गुरुङ चपाउने बेला हो।
दसैँ आएपछि त्यो पनि दिनु परेन
अनि मलाई चाहिँ नमिसाउने
हजुर।
त्यो अनि दसैँमा मलाई नमिसाउने, टिका लाउन यसो खानु मासु भात खानु नमिसाउने मलाई।
सितन खाना आउने भए आऊ, त्यो खाना त मलाई नै पुग्दैन। सङ्गतै गर्छ भने रक्सी खाने गर, सितन खान पाइन्छ, दारू त दिन्न।
सितन तपाईँ तयार पार्नु, सुन्नु न, सितन सुकुटी तपाईँ तयार पार्नु, तोङ्बा म लिएर आउँछु।
सिकुटी भन्दा कम छैन, सुकिसकेको छ, तिमीले मलाई नै टोक्दा पनि हुन्छ।
कहाँ अरूको अगाडि टोक्छ त नि।
टोक्न सक्दैन भने चुस्दा पनि हुन्छ। अम्लाहरू मम्मी बुबु भन्दै पहिला पहिला बच्चाहरूले आफ्नो अम्ला चुस्थ्यो नि त। फेरि नेगेटिभ थिङ्किङ लियो भने नेगेटिभै सुनिन्छ नि, यो नेगेटिभले बोलेको छैन मैले।
अँ, त्यही त नि, बोलेको छ कि छैन भन्ने त थाहा भइसक्यो, बोलीले थाहा भयो।
तिमीलाई होइन नै ल ल माशाल्लाह, मैले तिमीलाई अघिदेखि मात्रै जहिले नानी नानी भन्छ नि, अनि नानीले अम्लै चुसेर बुबु मम्मी भन्ने होइन र, उल्टो उल्टो सोच्छन्।
म सानो हो त नि बुबु मम्मी भन्नलाई, म तपाईँको नानी पो हो त नि, तपाईँको सानी नानी, तपाईँको प्यारी नानी पो हो त नि, तपाईँको मुटुको नानी पो हो त म त नि। तपाईँको चाहिँ होइन, मेरो चाहिँ हो।
नानी नजन्मिनेसम्म त तिमीलाई नै नानी भन्ने हो।
आमाले सम्झाउँछन् फेरि भोलि तिमीलाई।
सुनि अघिसम्म त गरिरहनु भयो त सुतिसक्नु भयो अहिले त।
आमालाई के फिल हुन्छ थाहा छ फेरि? ल मैले यति माया गरेर राखेको मान्छे उसलाई नै मैले छोड्दा पनि उसले नानी नानी अहिलेसम्म यत्रो ठुलो भएर पनि नानी भनेपछि आमाहरूलाई आफ्नो छोराछोरीलाई अरूले पनि माया गरेको हेर्न चाहन्छ क्या। त्यही आमाले जत्तिकै मैले नानी नानी भनेर नानी भोलि बोलौँला, अहिले छुटौँ। ल एउटा गेम हान्नु नि त, आइहाल्नु भएछ।
मैले भने नि जे जति रमाइलो गरेँ नि, जे जति बोले पनि, जे जति रमाइलो गरेँ नि, तिमीलाई चाहिँ नरिसाइनी दिनु।